अब चाहिँ म यो समयको पाबन्दीलाई मध्यनजर गर्दै सरस्वती हामी आजको हाम्रो यो कार्यक्रममा आफ्नो व्यस्तताको बावजुद पनि समय दिएर आउनुभएका आदरणीय व्यक्तित्वहरूलाई मायाको चिनो प्रदान गर्दैछौँ। यो मायाको चिनो हस्तान्तरण गरिदिनु भएको लागि म सभाध्यक्षज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु र कृपया मलाई सूची उपलब्ध गराइदिनु हुनको लागि मलाई लगभग पाइसकेको छु। उहाँहरू सम्पूर्णको म सरस्वती नाम वाचन गर्न चाहन्छु। कृपया अगाडि आउनुभए यो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम आरोही सफल पर्यटन व्यवसायी, वरिष्ठ पर्यटन व्यवसायी भन्न रुचाउँछौँ हामी समग्रमा नेपालको पर्यटन क्षेत्रका सफल पर्यटन व्यवसायी आदरणीय व्यक्तित्व टीकाराम गुरुङज्यूलाई आजको यस कार्यक्रममा यो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी मिस नेपालका अध्यक्ष साङ्गु नुप्पा लुमीज्यू, यहाँलाई पनि यो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पासाङ नुप्पाज्यू, डुप्पा नुप्पा डेनलज्यू, डुप्पा नुप्पा डेनलज्यू, सुन्दर भुटियाज्यू, सुन्दर भुटियाज्यू, छेतेन लिङ्गो जेसिआई कपनको अध्यक्ष हुनुहुन्छ। अनि गेचब खुम्बुवाज्यू, गेचब खुम्बुवाज्यू, सियाङला खम्बा, उहाँ मिस सिङसावा 2022 को फर्स्ट रनर अप हुनुहुन्छ। संयोजकज्यू कृपया तपाईँ पनि मञ्चमा आइदिनु भएको म अनुरोध गर्न चाहन्छु। उहाँ सियाङला खम्बाज्यू, उहाँ मिस सिङसा 2022 को फर्स्ट रनर अप हुनुहुन्छ। त्यसै गरी टासी पेमा खम्बाज्यू, टासी पेमा खम्बाज्यू, लाप्टुक नुप्पाज्यू, लाप्टुक नुप्पा, लाक्पा शेर्पाज्यू, गायक वरिष्ठ गायक लाक्पा शेर्पाज्यू, उहाँहरूको प्रस्तुति हेर्न बाँकी छ। तथापि यो समयलाई सदुपयोग गर्दै म अहिले नै मायाको चिनो दिइसकेपछि यो दिने काम चाहिँ सबै लिने सकाइहाल्ने भन्ने कुरा भयो। त्यो हुँदाखेरि चाहिँ सियाङला खाम्बाज्यू, ओके, लाक्पा शेर्पाज्यू आइसक्नु भएको छ। अनि त्यसै गरी प्रशिक्षकज्यू, आज हामीलाई विशेष गरी आदिवासी हाम्रो थाकथलोको महत्त्वको बारेमा, हाम्रो क्षेत्र अधिकारको विषयमा, विशेष गरी कानुनी कुराहरूमा पनि उहाँले हामीलाई जानकारी दिनुभएको छ। दुर्गा याम्बुज्यूलाई पनि म यो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी चेतना तामाङज्यूलाई पनि, गायिका चेतना तामाङज्यूलाई पनि आजको यस कार्यक्रममा आफ्नो यो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो मिलन चोक पाची भेलुका प्रतिनिधिज्यू, अध्यक्षज्यू अथवा प्रतिनिधिज्यू कोही हुनुहुन्छ भने कृपया यो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हस्। त्यसै गरी साङ्गे शेर्पाज्यू, साङ्गे शेर्पाज्यूलाई पनि यो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि हाम्रो अघि स्वागत नृत्य प्रस्तुत गर्नुहुने कलाकारज्यूहरूबाट एकजना आउनुभए यो मायाको चिनो लिइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। कलाकारज्यूहरूको तर्फबाट जो आउनुभए पनि हुन्छ, एकजना आउनुभयो भने यो मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपेन्द्र पुरासैनीज्यूलाई पनि, राजेन्द्र थापाज्यू, राजेन्द्र थापाज्यू, धन्यवाद दिन चाहन्छु। र अब चाहिँ हामी